जान्छु र शीघ्र स्वास्थ्य लाभको कामना फेरि पनि भन्न चाहन्छु। नजाने भन्ने सोच होइन, समय अलिकति अनुकूल नभएर साथीभाइ गइरहनु भएको छ, समाचारहरू मैले हेरिरहेको छु, त्यो हिसाबले गर्दा सुधार पनि भइरहेको छ, न्युजहरू आइरहेको छ र म समय मिलाएर जानेछु भेट्नलाई।
जेरीजी भेट्न किन नजानु भएको तपाईँ चाहिँ?
होइन, म अब यति बेला त यो फिनालेमा व्यस्त थिएँ र अचानक बिमारीको मैले खबर पनि पाएँ र मैले नभ्याएर र जाने भन्ने मेरो मनसाय छ।
त्यो त तपाईँको पोस्टले नि एकदमै धेरैजना दर्शकहरूले सम्भव भन्नु भनेर आइरहेको थियो कि नानीको फोटो पनि जुन चाहिँ हाल्नुभयो नि, हो, त्यस्तो हुन चाहिँ नहाल्नु भनेर धेरैजना अडियन्सहरूले माया गरिराख्नु
शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। हेल्थमा केयर गर्नु होला होइन, त्यही नै हो त के भन्नु र।
हजुर, त्यो कमेन्टहरूमा चाहिँ अलिकति पापी मान्छे होइन, कस्तो स्वार्थी मान्छे रहेछ भनेर कति गाली आएको छ कि।
भएको छ तपाईँलाई, के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
गाली गर्नेहरूले जहिले पनि गाली गरि नै रहन्छन् होइन, उनीहरूको पछि लाग्न पनि सकिँदैन र उहाँले नबुझेर गाली गर्नु भएको छ। अब तपाईँहरूलाई थाहा छ म स्वार्थी हो कि पापी हो कि के भन्ने कुरा, त्यो आफ्नो व्यस्तता पनि हुन्छ होइन, समय अनुकूल नभएको पनि हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि त्यस्तो होइन, गाली गर्नेतिर गाली भन्दा पनि तारिफ गर्नेहरूकोतिर चाहिँ म जहिले पनि हेर्छु, गाली गर्नेलाई त केही पनि भन्न सकिँदैन।
त्यो त कर्मको खेल भनौँ न, तपाईँ यता जितिराख्नु भएको छ, उहाँ चाहिँ उतानिर हस्पिटलमा हुनुहुन्छ होइन, त्यसरी न्युज आयो क्या, त्यसरी न्युज आइराख्दा चाहिँ यो अलिकति गलत तरिकाले प्रस्तुत गरेर हो कि जस्तो फिल भएन?
भयो, किनकि त्यसरी जोड्नु त हुँदैन होइन, एकअर्कालाई जोडेर अब त्यस्तो भन्नुभन्दा पनि, किनकि हामी एउटा अलग अलग व्यक्ति हो, अलग अलगको व्यक्तिको जीवनमा अलग अलग नै घटनाहरू घटिरहेका हुन्छन् र एकअर्कालाई जोड्नुभन्दा पनि आफ्नो आफ्नो तरिकाले छुट्टा छुट्टै नै प्रस्तुत गर्दाखेरि नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यो त अब तपाईँको फोटोहरू यति बेला मिडियामा आइराख्दाखेरि पनि होइन, कङ्ग्रेचुलेसन त आइरहेछ, तर अलिकति चाहिँ काहीँ कतै चाहिँ अलिकति स्वार्थी मान्छे हो कि भनेर पनि आइरहेछ क्या होइन। अब ठ्याक्कै भन्न त नभनौँ होइन, तपाईँले जेरीजीलाई आफ्नो पूर्वपत्नीलाई शीघ्र स्वास्थ्य लाभको कामना त भन्नुभयो, तर एकचोटि गएर मानवताको हिसाबले गएर भेटिदिनु भएको भए भन्ने कुरा पनि आइरहेछ होइन। तपाईँले चाहिँ कसरी लिनु भएको छ यसलाई होइन, र जेरीजी भेट्न किन नजानु भएको तपाईँ चाहिँ?
होइन, म अब यति बेला त यो फिनालेमा व्यस्त थिएँ र अचानक बिमारीको मैले खबर पनि पाएँ र मैले नभ्याएर र जाने भन्ने मेरो मनसाय छ। जान्छु र शीघ्र स्वास्थ्य लाभको कामना फेरि पनि भन्न चाहन्छु। नजाने भन्ने सोच होइन, समय अलिकति अनुकूल नभएर साथीभाइ गइरहनु भएको छ, समाचारहरू मैले हेरिरहेको छु, त्यो हिसाबले गर्दा सुधार पनि भइरहेको छ, न्युजहरू आइरहेको छ र म समय मिलाएर जानेछु भेट्नलाई।
हजुर, तपाईँले चाहिँ न्युज कहाँबाट पाउनुभयो? पहिल्यै थाहा थियो कि होइन अपरेसन हुन लाग्छ भनेर?
थाहा थिएन, मैले पनि सामाजिक सञ्जालबाटै थाहा पाएको।
हजुर, अनि त्यो देखिराख्दा त पक्कै पनि तपाईँले स्वास्थ्य लाभको कामना त गर्नु भएको छ, पक्कै पनि मन अलिकति चिसिक्क त हुन्छ काहीँ कतै होइन। के भन्न चाहन्छ यति बेला जेरीजीले हेरिराख्नु भएको छ भने चाहिँ उहाँलाई?
शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। हेल्थमा केयर गर्नु होला होइन, त्यही नै हो त के भन्नु र।
हजुर, त्यो कमेन्टहरूमा चाहिँ अलिकति पापी मान्छे होइन, कस्तो स्वार्थी मान्छे रहेछ भनेर कति गाली आएको छ कि।
गाली गर्नेहरूले जहिले पनि गाली गरि नै रहन्छन् होइन, उनीहरूको पछि लाग्न पनि सकिँदैन र उहाँले नबुझेर गाली गर्नु भएको छ। अब तपाईँहरूलाई थाहा छ म स्वार्थी हो कि पापी हो कि के भन्ने कुरा, त्यो आफ्नो व्यस्तता पनि हुन्छ होइन, समय अनुकूल नभएको पनि हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि त्यस्तो होइन, गाली गर्नेतिर गाली भन्दा पनि तारिफ गर्नेहरूकोतिर चाहिँ म जहिले पनि हेर्छु, गाली गर्नेलाई त केही पनि भन्न सकिँदैन।
त्यो त कर्मको खेल भनौँ न, तपाईँ यता जितिराख्नु भएको छ, उहाँ चाहिँ उतानिर हस्पिटलमा हुनुहुन्छ होइन, त्यसरी न्युज आयो क्या, त्यसरी न्युज आइराख्दा चाहिँ यो अलिकति गलत तरिकाले प्रस्तुत गरेर हो कि जस्तो फिल भएन?
भयो, किनकि त्यसरी जोड्नु त हुँदैन होइन, एकअर्कालाई जोडेर अब त्यस्तो भन्नुभन्दा पनि, किनकि हामी एउटा अलग अलग व्यक्ति हो, अलग अलगको व्यक्तिको जीवनमा अलग अलग नै घटनाहरू घटिरहेका हुन्छन् र एकअर्कालाई जोड्नुभन्दा पनि आफ्नो आफ्नो तरिकाले छुट्टा छुट्टै नै प्रस्तुत गर्दाखेरि नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ओके, त्यो त यो कुरालाई यहीँ टप बन्द गरिदिनु। शीघ्र स्वास्थ्य लाभको कामना जेरी दिदीलाई होइन, हामीले पनि भेटेर आएको थियौँ, एकदमै अलिकति सुधार चाहिँ हुनुहुन्छ, उहाँ अलिकति गर्दै पनि हुनुहुन्छ होइन। र तपाईँको चाहिँ अब गीत कहिले आउला त, के छ त?
अब मेरो तत्कालै अहिले त्यस्तो योजना छैन, मैले आफ्नै गीत निकाल्ने चाहिँ अब हेरौँ, भन्न सकिँदैन, कति बेला मुड आउँछ त्यति बेला गरिन्छ गीत सङ्गीत भन्ने कुरा।
हजुर,
अहिले तत्कालै मैले सोचेको छैन, यता ऱ्यामतिर पनि समय दिनुपर्ने छ, त्यो हिसाबले गर्दाखेरि पनि अलिकति व्यस्त पनि छु। अब व्यवसायलाई पनि अलिकति के सुधार गर्नुपर्ने अवस्था छ, अहिले व्यवसाय र यता ऱ्याम मोडलिङमै म अलिकति बिजी छु। गीत सङ्गीत पनि मेरो आउँछ, छिटै आउँछ भनौँ न।
त्यही त यो यसरी ब्युटी पेजेन्टमा आफू आबद्ध भइसकेपछि एउटा कतकरामा बानिन्छ नि भन्ने चाहिँ कति धेरै चाहिँ डिसिजनहरू पनि हुन्छ अरे होइन, कति धेरै कामहरू हुन्छ अरे, पेन्डिङमा हुन्छ अरे, यो घर त्यो नगर त्यस्तो भन्नेहरू पनि हुन्छ अरे भनेर हामीले सुनेको। तपाईँ त्यस्तो केही बन्धनमा हुनुहुन्छ?
त्यस्तो छैन, उहाँहरूले कन्फ्या गर्नुहुन्छ होइन, आफूले जो अर्गनाइजर हुनुहुन्छ उहाँहरूले अब कहिलेसम्म के के कामहरू गर्न पाउने, कहाँ जाने नजाने भन्ने कुराहरू अलिअलि हुन्छ, त्यस्तो धेरै बन्धन छैन हामीलाई केही पनि। अब त्यो प्लस म त पहिलेबाट स्वतन्त्र कलाकारको हिसाबले अगाडिबाटै आइरहेको हुनाले मलाई चाहिँ त्यस्तो केही पनि भन्नुभएको छैन, जे गरे पनि राम्रो गर्नुहोस्, मिलेर गरौँला भन्ने कुरा छ।
हजुर, यो ऱ्याम्प वाक गरिसकेपछि तपाईँलाई कतिको अवसरहरू आएको छ? शङ्करजी मेरो ऱ्याम्पमा हिँडिदिनु पऱ्यो भने फोन कल आउँछ आउँदैन?
आइरहेको छ, ठाउँ ठाउँबाट भनिराख्नु भएको छ। अब मैले चाहिँ अलिकति सिलेक्ट गरेर अलि राम्रो राम्रो ठाउँमा चाहिँ जाने भन्ने।
विचार गरेको छु।
ओके, हस्। अब धेरै कुरा त हामी फेरि पछि पनि गर्नेछौँ। अब निर्वाचन आइसकेको छ होइन, चुनावमा चाहिँ के छ त तपाईँको विचार चाहिँ?
अब चुनावमा त प्रधानमन्त्री बन्ने भनेर मैले पहिला इन्टरभ्यू दिइसकेको थिएँ होइन, तर योपालि खासै
किन नउठ्नु भएको त तपाईँ?
अब म अलि आफ्नै कामहरूमा व्यस्त पनि भएँ, प्लस अब अहिले नगरौँ पछि गरौँला भन्ने जस्तो पनि भयो, माहौल पनि मिलेन त्यो हिसाबले गर्दाखेरि हो।
हजुर
तर जो जो उठ्नु भएको छ सबैलाई राम्रो गर्नुहोस्, देशको विकास गर्नुहोस्, देशका उन्नति प्रगति भएको हामी हेर्न चाहन्छौँ। हामी युवाहरू देशमै बस्न चाहन्छौँ, विदेश हिँड्न नपरोस् र हामीले गर्वका साथ हामी नेपाली, हाम्रो नेपाल भनेर भन्न पाऊँ भन्न चाहन्छु।
हजुर, हस्। अब गीत सुन्न मिल्छ मिल्दैन? अब शंकरजी भएपछि गीत त सुन्न खोज्नुहुन्छ धेरैजनाले होइन, के छ?
होइन, गीत नसुनौ, अलिकति स्वर बसिरहेछ मेरो, चिसो लागिरहेछ, त्यही भएर
हजुर, ए ओके, हजुर। बिजी पनि हुनुहुन्छ नि त, कुदिराख्नु भएको छ, यत्रो ऱ्याम्पमा हिँडिराख्नु भएको छ होइन?
अब बिजी पनि छु, अलिकति टायर्ड फिल पनि भइरहेको छ, त्यो हिसाबले गर्दाखेरि गीत चाहिँ अहिले लाग्यो। मेरो युट्युबमा चाहिँ सबैले गएर हेरिदिनु होला, गीत सङ्गीतहरू छँदैछन् होइन, भिडियोहरू छँदैछन्।
हो, हजुर।
मेरो गीत सुन्न मन लाग्ने दर्शकहरूले युट्युबमा गएर शंकर छेत्री युट्युब तथा विभिन्न युट्युबहरूमा तपाईँले भेट्नुहुनेछ मैले गाएका गीतहरू, त्यतै हेर्नुहोला भन्न चाहन्छु।
ओके, अन्तिममा के भन्न चाहन्छ अडियन्सलाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यहाँ जसले भोट गर्नुभएको छ होइन,
हो त नि, त्यो त बिर्सिनै भएन नि हामीले।
मलाई यो ग्ल्याम भग नेपाल 2026मा जसले भोट गरेर अगाडि बढाउनु भयो तपाईँ सबैलाई धन्यवाद भन्न चाहन्छु। यसै गरी सधैँ माया आशीर्वाद र तपाईँहरूको साथ सपोर्ट पाइराखौँ भन्न चाहन्छु। र जुनकी रोदी क्लब दरबारमार्गमा छ, तपाईँ काठमाडौँ आएको बेलामा देश विदेशबाट जहाँ भए पनि एकचोटि आउनुहोला। जुनकी रोदी क्लबमा रमाइलो गर्नको लागि हाम्रो धेरै कलाकारहरू हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष भेट्नको लागि आउनुहोला, भेटघाट हुन्छ, रमाइलो गर्नुपर्छ भन्न चाहन्छु र सबैलाई धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, हजुरलाई पनि विशेष धन्यवाद समय र संवादको लागि। Thank you so much.
हस्, thank you very much. जान्छु र शीघ्र स्वास्थ्य लाभको कामना फेरि पनि भन्न चाहन्छु। नजाने भन्ने सोच होइन, समय अलिकति अनुकूल नभएर साथीभाइ गइरहनु भएको छ, समाचारहरू मैले हेरिरहेको छु, त्यो हिसाबले गर्दा सुधार पनि भइरहेको छ, न्युजहरू आइरहेको छ र म समय मिलाएर जानेछु भेट्नलाई।
जेरीजी भेट्न किन नजानु भएको तपाईँ चाहिँ?
होइन, म अब यति बेला त यो फिनालेमा व्यस्त थिएँ र अचानक बिमारीको मैले खबर पनि पाएँ र मैले नभ्याएर र जाने भन्ने मेरो मनसाय छ। शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। हेल्थमा केयर गर्नु होला होइन, त्यही नै हो त के भन्नु र।
हजुर, अन्त कमेन्टहरूमा चाहिँ अलिकति पापी मान्छे होइन, कस्तो स्वार्थी मान्छे रहेछ भनेर कति गाली आएको छ कि।
गाली गर्नेहरूले जहिले पनि गाली गरि नै रहन्छन् होइन, उनीहरूको पछि लाग्न पनि सकिँदैन र उहाँले नबुझेर गाली गर्नु भएको छ। अब तपाईँहरूलाई थाहा छ म स्वार्थी हो कि पापी हो कि के भन्ने कुरा, त्यो आफ्नो व्यस्तता पनि हुन्छ होइन, समय अनुकूल नभएको पनि हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि त्यस्तो होइन, गाली गर्नेतिर गाली भन्दा पनि तारिफ गर्नेहरूकोतिर चाहिँ म जहिले पनि हेर्छु, गाली गर्नेलाई त केही पनि भन्न सकिँदैन।
त्यो त कर्मको खेल भनौँ न, तपाईँ यता जितिराख्नु भएको छ, उहाँ चाहिँ उतानिर हस्पिटलमा हुनुहुन्छ होइन, त्यसरी न्युज आयो क्या, त्यसरी न्युज आइराख्दा चाहिँ यो अलिकति गलत तरिकाले प्रस्तुत गरेर हो कि जस्तो फिल भएन?
भयो, किनकि त्यसरी जोड्नु त हुँदैन होइन, एकअर्कालाई जोडेर अब त्यस्तो भन्नुभन्दा पनि, किनकि हामी एउटा अलग अलग व्यक्ति हो, अलग अलगको व्यक्तिको जीवनमा अलग अलग नै घटनाहरू घटिरहेका हुन्छन् र एकअर्कालाई जोड्नुभन्दा पनि आफ्नो आफ्नो तरिकाले छुट्टा छुट्टा नै प्रस्तुत गर्दाखेरि नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ओके, त्यो त यो कुरालाई यहीँ टप बन्द गर्छु। शीघ्र स्वास्थ्य लाभ कामना जेरी दिदीलाई होइन, हामीले पनि भेटेर आएको थियौँ, एकदमै अलिकति सुधार चाहिँ हुनुहुन्छ, उहाँ अलिकति गर्दै पनि हुनुहुन्छ होइन। र तपाईँको चाहिँ अब गीत कहिले आउला त, के छ त?
अब मेरो तत्कालै अहिले त्यस्तो योजना छैन, मैले आफ्नै गीत निकाल्ने चाहिँ अब हेरौँ, भन्न सकिँदैन, कति बेला मुड आउँछ त्यति बेला गरिन्छ गीत सङ्गीत भन्ने कुरा।
हजुर,
अहिले तत्कालै मैले सोचेको छैन, यता ऱ्यामतिर पनि समय दिनुपर्ने छ, त्यो हिसाबले गर्दाखेरि पनि अलिकति व्यस्त पनि छु। अब व्यवसायलाई पनि अलिकति के सुधार गर्नुपर्ने अवस्था छ, अहिले व्यवसाय र यता ऱ्याम मोडलिङमै म अलिकति बिजी छु। गीत सङ्गीत पनि मेरो आउँछ, छिटै आउँछ भनौँ न।
त्यही त, यो यसरी ब्युटी पेजेन्टमा आफू आबद्ध भइसकेपछि एउटा कतकरामा बानिन्छ नि भन्ने चाहिँ कति धेरै चाहिँ डिसिजनहरू पनि हुन्छ अरे होइन, कति धेरै कामहरू हुन्छ अरे, पेन्डिङमा हुन्छ अरे, यो घर त्यो नगर त्यस्तो भन्नेहरू पनि हुन्छ अरे भनेर हामीले सुनेको।